सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइमा म लक्ष्मण भुसालको नमस्कार छ। हाल म परदेशदेखि बोलिरहेको छु। दर्शकवृन्द, आज पनि हजुरहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, हामी नेपालीहरूको लागि एकदम दुखित खबर। किन आउँछ नेपालबाट यस्तो दुःखहरू खबर सुन्नु किन पर्छ हामीहरूलाई, किन? दर्शकवृन्द, दाङ जिल्लामा अस्ति घटेको घटनाको बारेमा एउटा 13 वर्षको बालिकामाथि तिनी तिनजना तिनी घटिया पापीहरू सोच भएका तिनी व्यक्तिले एउटा 13 वर्षको बालिकामाथि साइकलबाट घरमा लिएर रातिमा त्यो बालिकामाथि नराम्रो नराम्रो व्यवहार भइरहेको छ। त्यो बालिकामाथि अत्याचार भइरहेको छ। यो हामी नेपालीको लागि एकदमै नराम्रो खबर हो। हामी आखिरी कहिलेसम्म यस्तै सुनिरहने हो? हामी कहिलेसम्म यस्तै खबरहरू सुनेर हामी यो परदेशमा आँसु झारिरहने हो? हाम्रो देशको चेलीबेटीहरू किन सेफ छैनन्? किन छैनन् हाम्रो देशको चेलीबेटीहरू सेफ? निर्मला हत्यारा खोइ थाहा छैन। यस्ता यस्ता केसहरू कति आउँछन् नेपालमा, किन हाम्रो सरकारको ध्यान जाँदैन? किन यस्ता अपराधीहरू, यस्ता अन्याय पापीहरूलाई पालेर बसेको छ सरकारले? किन दिँदैन यिनी यस्ता हाम्रो देशको सानो सानो चेलीबेटीहरूलाई बलात्कार गर्ने यस्ता यस्ता घृणाना एकदम सोच भएका मानिसहरूलाई किन राख्छ? किन यस्ता अपराधीहरू पालेर बसेको छ सरकारले? किन दिन्न फाँसी? किन यस्तो हुन्छ हाम्रो देशमा? किन सुन्दैन सरकारले? यो सरकारको कमजोरी हो। सरकारको यस्तो केसमा छिटोभन्दा छिटो ध्यान जाओस् सरकारको, नत्र भने हामी सडकमा हामी जनताहरू आएर हामी आन्दोलन गर्न तयार छौँ। हामी आन्दोलन गर्नेछौँ सरकारको बारेमा। खोइ निर्मला हत्यारा खोइ कहाँ गयो? छैन, थाहै छैन। यस्ता यस्ता केसहरू आउँछन्, बास खत्तम हुँदै जान्छन्। सानो सानो बालिकाहरू किन सेफ छैनन् हाम्रो देशमा? कहिले जान्छ हाम्रो सरकारको ध्यान? म के आग्रह गर्न चाहन्छु भने यिनी यस्ता यस्ता बलात्कारी गर्ने यिनी अपराधी, यिनी सोच भएको यिनी पापीहरूलाई छिटोभन्दा छिटो फाँसीको सजाय मिलोस्, यिनीलाई कडाभन्दा कडा कारबाही होस्। के सुने, किन सुन्दैन हाम्रो सरकारले हाम्रो आवाज? के सोचेर बसिरहेको छ सरकार? हामीले यही चाहन्छौँ कि यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो फाँसी होस्। आज हाम्रो गाउँको, सहरको, कुनै भी ठाउँको चेलीबेटीहरू सेफ छैनन्। यो सरकारको काम हो। यो सरकारको ध्यान जानुपर्छ यस्तो चिजमा। यो सरकार कमसेकम युवाहरूलाई देशमा रोजगारी दिन नसकिने, देश विकास गर्न नसकिने हाम्रो देशको चेलीबेटीहरूलाई त कमसेकम सेफ राख। किन हुँदैन तिनी अपराधीहरूलाई, किन हुँदैन कारवाही? सरकारको कमजोरी नभएर जनताको कमजोरी हो यो, हाम्रो कमजोरी हो। हामी विदेशमा खाडी मुलुकमा आएर काम गर्ने मान्छेको, युवाहरूको कमजोरी हो? होइन, सरकारको कमजोरी हो यो। सरकारको छिटोभन्दा छिटो ध्यान जाओस्। त्यहाँ घुसहरू खाएर त्यहाँ यो केसहरू खत्तम गर्ने होइन, तिनी अपराधीहरूलाई पक्राउ गरेर तिनलाई फाँसीको सजाय मिल्नुपर्छ। बुझ्नुभयो कि नि? यो सरकारको ध्यान जानुपर्छ यस्तो चिजमा। म जस्तो लाखौँ युवाहरू, सयौँ लाखौँ युवाहरूले चाहनुहुन्छ के यस्ता यस्ता अपराधी पालेर बस्नु हुँदैन हाम्रो देशमा, बुझ्नुभयो कि नै? म के आग्रह गर्न चाहन्छु भने लास्टमा यस्ता यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो फाँसीको सजाय मिलोस्। अचम्मै छ के विदेशमा परदेशमा भएर पनि यस्ता यस्ता भिडियोहरू बनाउनु गइराख्नु पर्छ। किन? किनकि मेरो देशको मलाई माया। भन्नुहोस् त दर्शकबिनहरू, तपाईँले खुद सोच्नुहोस्, हाम्रो देशको चेलीबेटीहरू कहिले सेफ रहन्छन्? यस्ता यस्ता बलात्कारी केसहरू कति आउँछन्, कति भइरहेको छ, तब पनि सरकारले केही सुन्दैन। कहिले सुन्छ सरकारले? अहिले नि म यति भनेर बिदा भएँ हजुरहरूको बिचबाट। नमस्कार।